शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रको प्रशासनले मर्मत गर्न नसकेर 5 वर्ष अघि थन्काएको थियो अटोक्लेभ मेसिन। सर्जिकल सामान कीटाणु मुक्त बनाउन प्रयोग हुने उक्त मेसिन बिग्रेपछि अस्पताल प्रशासन नयाँ किन्ने योजनामा थियो, जसका लागि 1 करोडभन्दा बढी खर्च लाग्थ्यो। तर सामाजिक अभियन्ता महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रले मर्मत गरिदिएपछि त्यो मेसिन चल्न थालेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेल र आविष्कार केन्द्रका अध्यक्ष पुनबीच 17 सङ्घीय अस्पतालका उपकरणको मर्मत तथा व्यवस्थापन गर्ने लगायतका विषयमा गत भदौमा सम्झौता भएको थियो। सरकारी अस्पतालमा 5 वर्षभन्दा पहिलेदेखि बिग्रिएर थन्काइएका 400 उपकरणमध्ये हालसम्म 340वटाको मर्मत गरिसकेको आविष्कार केन्द्रले जनाएको छ। बाँकी 60वटा मर्मत गर्न मेसिन विक्रेता कम्पनीसँग पाटपूर्जा माग गरिसकिएको आविष्कार केन्द्रका बायोमेडिकल इन्जिनियर आविष्कार अधिकारीले बताए। गङ्गालाल अस्पतालमा इन्जिनियर अधिकारी र विनिता मण्डलको नेतृत्वमा अभिनव दत्त, समीर अर्याल, कृपा बुढामगर, देवानन्द शाहको टिमले काम गरिरहेको छ। उनीहरूले गङ्गालाल अस्पतालमा मुटुको शल्यक्रिया गर्दा प्रयोग हुने कन्ट्रास्ट इन्जेक्टर, मुटुलाई सामान्य लयमा ल्याउन प्रयोग गरिने डिफिब्रिलेटर मेसिन, रगतको प्लाज्मा छुट्याउने ल्याबका सामान, सिरिन्ज पम्प, इन्फ्युजन पम्प मर्मत गरिसकेका छन्। गङ्गालाल अस्पतालमा बायोमेडिकल इन्जिनियर शाखा नभएकाले उपकरण मर्मतका लागि आविष्कार केन्द्रसँगको सहकार्य उपयोगी भएको अस्पतालका सूचना अधिकारी सुदीप चन्द्र दाहालले बताए। आविष्कार केन्द्रका बायोमेडिकल इन्जिनियरको टिमले 3 चरणमा काम गर्छ। पहिलो चरणमा अस्पतालको विभाग अनुसार उपकरण के कति प्रयोगमा आउन सक्ने र कुन अवस्थामा छन् भनी यकिन गर्ने। दोस्रो चरणमा बनाउन सकिने वा नसकिने पहिचान गर्ने। तेस्रो चरणमा मर्मत गर्न सकिने भए बनाउने र नसकिने भए सोही अनुसार सुझाव सम्बन्धित अस्पताल वा स्वास्थ्य मन्त्रालयलाई दिने गर्छ। आविष्कार केन्द्रको टिमले वीर अस्पतालमा पहिलो चरणको काम सकिसकेको छ। वीर अस्पतालमा झन्डै 300 उपकरण मर्मत गर्नुपर्ने देखिएको छ। तिनमा मुख्य गरी ventilator, X-ray, CT scan, mammography, hemodialysis machine, syringe, infusion pump लगायत छन्। कान्ति बाल अस्पतालमा भने उपकरण सम्बन्धी डेटा राख्न सफ्टवेयर तयार गरिसकेको बायोमेडिकल टिमले बताएको छ। आविष्कार केन्द्रले अर्को चरणमा भक्तपुर क्यान्सर अस्पताल, भक्तपुरकै शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्र, पाटन अस्पताल, नारायणी अस्पतालसँग सम्झौता गरी बिग्रेका उपकरण मर्मत गर्ने योजना बनाएको छ। सरकारी अस्पतालमा मेसिन थन्किँदा विशेष गरी दीर्घ तथा घातक रोग लागेका बिरामीले उपचारका लागि सास्ती खेप्नु परेको छ। आइसियु, भेन्टिलेटर नपाएर बिरामी महँगो शुल्क तिरेर निजी अस्पतालमा जान बाध्य छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले सीमित साधन स्रोत रहेको अवस्थामा उपकरणलाई जति सक्दो बढी प्रयोगमा ल्याउन आविष्कार केन्द्रसँग गरिएको सम्झौता महत्त्वपूर्ण साबित भएको बताएका छन्।